दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। एकाएक ललितपुरको कार्यक्रममा गएका केपी शर्मा ओलीमाथि मुक्का प्रहार भएपछि भयो हंगामा। नेकपा एमालेका कार्यकर्ताको भागाभाग। लामिछानेले गलपासो भन्दै 29 करोडको बैंकिङ कारोबार, प्रहरीले भन्छ उम्कने ठाउँ कतै पनि छैन। के रवि लामिछाने उम्कने ठाउँ छैन त? यसको पुरा जानकारी। कुनै पनि चुनावमा नेकपा एकीकृत समाजवादी पार्टीले गठबन्धन नगर्ने, एक्लै आफ्नै बलबुतामा निर्वाचन लड्ने घोषणा। अब सहकारी ठग आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि जोगिने अवस्था छैन, सूर्यबहादुर थापाको चेतावनी। रवि लामिछानेको बारेमा राखे यस्तो धारणा। अब सहकारी ठग आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि जोगिने अवस्था छैन, सूर्यबहादुर थापा। के यस्तो अवस्था आएकै हो त? जीवी राईले राजधानी रोक्काले विदेशमा अप्ठ्यारो नपार्ने के गर्दैछ त प्रहरी? निकिताले भनिन् 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। रवि लामिछाने विरुद्ध शुक्रबार मुद्दा दायर हुने, आइतबारदेखि थुन्सेको बस। रविसँग सूर्यदर्शन सहकारी ठगीमा मागियो 5 करोड 58 लाख बिगो, कोही सजाय कति त? यसको पुरा जानकारी। रवि लामिछानेले सोधे, श्रीमान मलाई आजसम्म हिरासतमा राख्दा के प्रमाण प्राप्त भयो? ललितपुर नगरपालिकाको कार्यक्रममा केपी शर्मा ओली खनिए रवि र बालेनमाथि गरे यस्तो टिप्पणी। एकीकृत समाजवादीमा 5 सदस्यीय केन्द्रीय कार्यालय गठन, घनश्यामको नेतृत्व। एकीकृत समाजवादीले 24 सदस्यीय केन्द्रीय सचिवालय गठन गर्यो। अबको कुनै चुनावमा पनि कसैसँग एकता नगर्ने जिकुर। शोभा पाठकलाई 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। र धनराज गुरुङ र उनकी श्रीमती बीच सहकारी डिभोर्स भएको हो। श्रीमतीले 14 करोड 81 लाख सहकारीको रकम अपचलन गरेको देखिन्छ सूर्य थापाको भनाई। रवि लामिछानेमाथि पनि खनिए सूर्य थापा। खास के के विषयमा भएको थियो त छानबिन, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। रवि लामिछाने लगायत माथि लामो अनुसन्धानपछि सोमबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा मिसिल बुझायो। झन्डै 600 पृष्ठको प्रतिवेदनमा प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विभिन्न प्रमाण पेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविलाई दोषी करार गर्न मिल्ने पर्याप्त प्रमाण भेटिएको प्रहरीले जानकारी दिएको छ। सहकारी ठगीमा छानबिन गर्न भनेको संसदीय विशेष समितिले फेला पारेको प्रमाणले पनि प्रहरी अनुसन्धानले पुष्टि गरेको छ। जिल्ला सरकारी प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार रवि मात्र नभएर उनीसँगै पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बन्जारे लगायत 5 जना विरुद्धको अनुसन्धान थुप्रै तथ्य फेला परेको छन्। गत कार्तिक 2 गते पक्राउ परेका रवि विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरेको थियो। यो बीचमा रवि र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता कोट्याउँदा करोडौंको कारोबार देखिएपछि अनुसन्धानमा संलग्न प्रहरी अधिकारी नै चकित परेको जिकिर गरेका छन्। रवि र निकिताले ब्याङ्क खातामा अस्वाभाविक कारोबार फेला पर्यो। दुईजनाको नाममा सञ्चालन रहेको 17वटा बैंक खाताबाट विगत 8 वर्षमा झन्डै 29 करोड रुपियाँको तथ्य भेटिएको छ। 7वटा बैंक क्रमशः Global IME Bank, Nepal Bank, Siddhartha Bank, Laxmi Sunrise Bank, Nepal Investment Bank, Mega Bank, Prabhu Bank र हिमालय ब्याङ्कमा रहेको खातामा 29 करोड 91 लाख रुपियाँ ट्रान्जेक्सन फेला परेको हो। प्रहरीले त्यो तथ्यलाई अनुसन्धान मिसिलमा समेटेको जिकिर गरिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार अब रविले यो रकम कहाँबाट आयो र कसरी जम्मा भयो भनेर आम्दानीको स्रोत खुलाउनु पर्ने खुलाउन नसकेको अवस्थामा उनी सम्पत्ति शुद्धिकरणमा दोषी देखिने ती अधिकृतले बताएका छन्। रविले सबैभन्दा धेरै कारोबार ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट सन् 2016 डिसेम्बर 11 देखि 2024 अक्टोबर 16 सम्म 8 करोड 16 26 लाख गरेको देखिन्छ। उक्त खातामा जम्मा भएको स्वाभाविक रकम झिकिसकेको देखिन्छ। रवि र निकिताको नाममा नेपाल ब्याङ्कमा रहेको संयुक्त खातामा 4 करोड 13 लाख 43 हजार रुपियाँको कारोबार भएको तथ्य फेला परेको छ। सिद्धार्थ ब्याङ्कमा रहेको निकिताको खातामा 4 वर्षमा 6 करोड 57 लाख कारोबार भएको भेटिएको छ। यो कारोबार 2018 सेप्टेम्बर 13 देखि 2022 सेप्टेम्बर 1 सम्म रहेको प्रहरीले जानकारी दिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा निकिताको नाममा एउटा डलर खाता समेत खोलेको पाइएको छ। 3वटा डलर खातामा 2016 सेप्टेम्बर 26 देखि 2024 सम्म 15 सम्म 3 करोड 77 लाखको कारोबार भएको जिकिर गरिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले संविधान संशोधनको लागि सुझाव कार्यदल बनाएको छ। मंगलबार सकिएको स्थायी समिति बैठकले उपाध्यक्ष प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल बनाएको छ। कार्यदलमा गरिमा शाह, गणेश विक, बलदेव चौधरी, रामचन्द्र यादव, धनप्रसाद गौतम, राजन राई सदस्य रहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। उनका अनुसार पदाधिकारीमा पोलिट ब्युरो र स्थायी समितिमा रहेका नेताहरू सम्मिलित कार्यदल बनाइएको जनाइएको छ। संविधान संशोधन सम्बन्धी आजको उपदेयता आवश्यकता संशोधन गर्नु परेको सम्बोधन गर्नुपर्ने विभिन्न पक्षको अध्ययन गर्नका लागि सुझाव कार्यदल गठन गरेको छ। खतिवडा भने बैठकको पार्टी कार्य योजना संशोधन सहित पारित गरेको समेत प्रवक्ता खतिवड़ाले बताए। सरकारले संविधान संशोधन गर्ने तयारी गरिरहेको छ। कांग्रेस एमाले बीच सरकार गठनका लागि समझदारी गर्दा संविधान संशोधनको विषय पनि समेटिएको थियो। दुवै दलका नेताहरूले उपयुक्त समयमा संविधान संशोधन गरिने बताउँदै आएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले लामिछानेलाई हिरासतमा राख्न 8औं पटक म्याद थप गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता बसन्त कुमार शर्माले अदालतबाट म्याद थप भएको जानकारी दिनुभयो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको अभियोगमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहनुभएका लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। सभापति लामिछाने सूर्यदर्शन सहकारीका संस्थापक जितेन्द्र बाबु राई जीबी सहित 65 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहित प्रहरीले प्रतिवेदन बुझाएको छ। प्रहरीको अनुसन्धान सकेर प्रतिवेदन बुझाए पनि जिल्ला सरकारी वकिलको कार्यालयले हालसम्म अदालतमा मुद्दा दर्ता गरेको छैन। रवि लामिछाने विरुद्ध रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा समेत सहकारीको रकम अपचलन गरेको आरोपमा जाहेरी परेकाले प्रहरीले ती स्थानमा समेत लगेर बयान लिएको जिकिर गरिएको छ। त्यस्तै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कारमा सम्बोधन गर्दै उनले आफू सभापति रहेको सो संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा फरार व्यक्तिहरू आकाशमुनि जमिनमुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। कसैलाई कानुनको दायरामा ल्याउँछ, पानीमुनि गए पनि छाड्दिन, आकाशमाथि गए पनि छाड्दिन उनले भने। साथै नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिए। ज्योति गुरुङ अमेरिकामा रहेको आफूहरूले प्रतिवेदनमा पनि उल्लेख गरेको र अहिले सरकारले ज्योति गुरुङ सहित ज्योति बहादुर भण्डारीलाई नाममा समेत रेड कर्नर नोटिस जारी गरेको बताएका छन्। त्यस्तै सहकारी ठगी अभियोगमा फरार रहेका जितेन्द्र बाबु राईको राजधानी समेत रोका भइसकेको नेता थापाको भनाइ छ। उनले अनुसन्धान अधिकारीको सहमतिमा राजधानी विभागले जीवीको पासपोर्ट रोक्का गरेको बताए। थापाले सरकार जीवीलाई नेपाल ल्याउने प्रक्रियामा लागिरहेको पनि बताए। प्रहरीले सहकारी ठगी र ठगीको विषयमा मात्रै राजधानी रद्द हुने विषय थिएन। अहिले संगठित अपराधमा पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्न अनुसन्धान अधिकारीको सहमतिमा अहिले उनको पासपोर्ट रद्द गर्ने र ल्याउने कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनलाई नेपाल ल्याइसकिएको छैन उनले भने। साथै संसदीय विशेष समितिमा केही सदस्यहरूले आफ्नो कर्तव्य बोध नै नगरेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। उक्त समितिमा 5 दलका 7 जना सदस्य रहेको र सर्वसमिति प्रतिवेदन पास भएको बताउँदै उनले सो प्रतिवेदन कुनै व्यक्ति केन्द्रित भयो भन्नु अशोभनीय हुने बताएका छन्। सो प्रतिवेदन आएपछि केही मान्छेहरूमा कर्तव्य बोधको समस्या देखा परेको छ। समितिमा हामी 5 पार्टीका 7 जना थियौँ, 7 जनाको सर्वसमितिमा यो प्रतिवेदन तयार भएको उनले दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेको बेला उनकी श्रीमती निकिता पौडेलले सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै मिडिया रिपोर्टिङप्रति गुनासो व्यक्त गरेकी छन्। निकिताले आफ्ना बुवासँगको एउटा संवाद पनि सेयर गर्दै गुनासो गरेकी छन्। पौडेलले आफूमाथि केही मिडियाले देखाएको पुरुषार्थ देखाएको बताएकी छन्। आफ्नो खाताबारे अफवाह फैलाउँदै मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज समेत मुख दर्शक बनेको उनले बताउँछिन्। उनले 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दै आएको बताइन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, आज बिहान बुवाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुन मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने त्यत्रो पैसा भए त होला, 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुवा छोरीको कुराकानीको सन्दर्भ थियो। अनुसन्धानमा रहेको विषय भएको मिडियामा ट्रायल भएको हो। कुनै मिडियाले यति करोड, कुनै मिडियाले उति करोड भनेर लेखेका छन्। मिडियाको धर्म नछडेको भए ब्याङ्किङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटा हुनुपर्ने होइन र आफ्नो सम्पूर्ण ब्याङ्किङ विवरण प्रहरीलाई बुझाइसकेको छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएको होलान् भनेर सोध्छु। समाचार लेखमाथि दया लागेर आउँछ। मेरो खाता हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनुभन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुख दर्शक बनेको उनले आश्चर्य मानेकी छन्। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ, उनले चेतावनीको भाषामा यस्तो जिकिर गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टहरूको मुख नभई अपराध हेरेर कारबाही हुने बताएका छन्। मंगलबार ललितपुरको महानगरपालिका 106औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा सुशासन हुने समेत दावी गरे। देशमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन अपराध हेरेर कारबाही हुन्छ, प्रधानमन्त्री ओलीको भनाइ छ। देशमा सुशासन हुन्छ, जनतालाई दुःख दिने कर्मचारीले पनि पाउँदैन, दिनु हुँदैन। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणबारे यसअघि पनि यस्तै अभिव्यक्ति दिने गरेका थिए। यस्तै प्रधानमन्त्री केपी ओलीले ललितपुरको नगर प्रहरी आतंकको पर्याय नभई रक्षकको पर्याय बनेकोमा प्रशंसा गर्दै जनप्रतिनिधि र कर्मचारीको घमण्ड र तनाव नदिई सेवाभाव प्रस्तुत गर्नमा जोड दिएका छन्। नगर प्रहरी देख्दा जनताको रक्षक आए भन्ने ठान्नुपर्छ। नगर प्रहरी आउँदा जनताको आफ्नो सरसामान हतपत लुकाएर कहाँ भाग्ने भन्ने आतंकमा रहनु हुने अवस्था हुनु हुँदैन। प्रधानमन्त्री ओलीले भने, हामी जनताका सेवक हौँ, हामीले शासक र हाकिम हो भन्ने प्रवृत्ति बिर्सनुपर्छ। हामीभित्र घमण्ड पस्नु हुँदैन, तनाव लिने र दिने काम पनि गर्नु हुँदैन। हामीले जातीय विविधताको सम्मान र राष्ट्रियतालाई कायम गर्दै सुशासनयुक्त समृद्ध नेपाल निर्माणको बाटोमा तीव्रताका साथ अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री ओलीले व्यवस्था परिवर्तनपछि पूर्वाधारको क्षेत्रमा विकास भएको र सरकार अभिभावक बनेर प्रस्तुत भएको जनाउँदै नसक्नेको र गरिब जनताका लागि अभिभावक बनेर वर्तमान सरकार प्रस्तुत भएको समेत दावी गरेका छन्।